धेरै कुराहरूमा रिग्रेट गरिरहेको छौँ, यानि कि गिल्ट फिल गरिरहेको छौँ, मबाट यस्तो मिस्टेक भयो या मैले यस्तो गर्नु पर्थ्यो। अनेक थरीका कुराहरू जब दिमागमा आउँछ, त्यो चिजहरू खेल्न थाल्छ, पक्कै हामी दुखी हुन्छौँ नै। कुनै चिज गर्नुभयो तपाईँले, कुनै मिस्टेक भयो तपाईँबाट, केही गल्ती भयो अथवा जुन कार्य गर्नुपर्ने थियो त्यो कार्य पनि तपाईँबाट भएन भनेपछि तपाईँसँग अप्सन हुन्छ एउटा कि तपाईँ लाइफमा अगाडि बढेर त्यो कुराबाट सिकेर अथवा त्यो मिस्टेक गरिसकेपछि त्यो मिस्टेक अब म दोहोऱ्याउँदिनँ भनेर आफैप्रति ग्रेटफुल भएर त्यो फिल गरेर चाहिँ तपाईँ अगाडि बढ्न सक्ने अप्सन हुन्छ, होइन? बट हामी त्यो रोज्दैनौँ, किनकि तपाईँले त त्यो पाइला अगाडि चालिसक्नु भएको छ, तर त्यही पाइलाको बारेमा तपाईँ सोच्नुहुन्छ, त्यही मिस्टेकको बारेमा तपाईँ सोच्नुहुन्छ कि यार किन मैले यस्तो गरेँ। सो रिग्रेट गर्ने एक्चुअलमा लाइफमा ठाउँ छैन। मलाई किन लाग्छ भन्दा यस्तो, जब हामी कुनै चिज गर्छौँ नि, कुनै कार्य गर्छौँ, कहीँ न कहीँ हामीलाई त्यतिखेर त्यो सिचुएसनमा त्यो कार्य गर्ने, कतिपय कार्य गर्ने त्यो सिचुएसन बनिदिन्छ र त्यही चिज नै गर्न जरुरी हुन्छ, त्यस्तो पनि भइदिन्छ र त्यो कारणले हामी गर्छौँ। र लाइफमा जे हुनु छ त्यो भएर छाड्छ। जस्तै कि कतिपय कुराहरू जब हामीले सोचेको पनि हुँदैन, त्यस्तो चिजहरू जब भइदिन्छ, त्यो कुराहरू हुनु नै थियो र भइदिन्छ। स्पिरिचुअली यो कुरालाई हेर्ने हो भने आध्यात्मिकताले हामीलाई यो कुरा जरुर सिकाउँछ र यो कुरा जरुर जानकारी दिन्छ यो कुराको कि हाम्रो आत्माले हामी जन्मनु अघि नै कुनै न कुनै यस्तो कुराहरूमा सम्झौता गर्ने गर्छ जुन चिज हाम्रो लाइफमा भइदिन्छ र कहीँ न कहीँ त्यो हुन जरुरी पनि हुन्छ। जस्तै कुनै व्यक्तिसँग तपाईँले भेट्नुभयो, तपाईँ मिल्नुभयो, त्यो व्यक्तिसँग बिछोड भयो, तपाईँले धोका पाउनुभयो या गलत भयो, तपाईँको लाइफमा कुनै पनि नराम्रो चिज, डाउनफलहरू आइरहेको छ, त्यस्ता चिजहरू पक्कै पनि भइदिन्छ। त्यो पहिला नै सम्झौता भएको हुन्छ र हुन्छ नै, होइन? किन पनि हुन्छ भन्दाखेरि कहीँ न कहीँ तपाईँको आफ्नो पर्सनल ग्रोथको लागि, विकासको लागि, भावनात्मक विकास, आध्यात्मिक विकासको लागि। किनकि त्यो कुरा जबसम्म तपाईँको लाइफमा भएको हुँदैन, कहीँ न कहीँ तपाईँ केही कुराहरू सिक्न अधुरो हुनसक्छ, अधुरो रहिरहनु भएको हुनसक्छ। सो त्यो कारणले त्यो सिकाउन पनि तपाईँको लाइफमा त्यो घटना घट्न जरुरी हुन्छ र घट्ने गर्छ। सो यो कुरालाई चाहिँ यसरी लिएर र यो क्षतिको रूपमा नहेरिकन चाहिँ तपाईँले कर्मको हिसाबले अथवा कर्मको रूपले सोच्नुभयो, लिनुभयो भने पक्कै पनि तपाईँलाई त्यो कुराहरू एक्सेप्ट गर्नको लागि चाहिँ क्षमता मिल्छ, सक्नुहुन्छ एक्सेप्ट गर्न। जे भयो तपाईँको लाइफमा त्यो चिजलाई एक्सेप्ट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो क्षमता मिल्छ। सो हामीले यसरी हेर्न जरुरी छ लाइफलाई, किनकि लाइफलाई हेर्ने नजरिया जब बदल्छौँ नि, पक्कै पनि हामी आफूमा नै एउटा शान्ति फिल र एउटा एकदमै खुसी हुने खालको वातावरण ल्याउन सक्छौँ। किनकि बाहिरी चिजले तपाईँलाई कहिले पनि खुसी बनाउँदैन, बाहिरी चिज अस्थायी छ, जति पनि चिजहरू छ, सम्बन्ध होस् चाहे हरेक चिजहरू, होइन? सो भित्री रूपले तपाईँले खुसी बनाउनलाई लाइफलाई हेर्ने नजरिया पनि बदल्नुपर्छ।